हेलो, जय मसीह, गुड मर्निङ, नमस्ते सेवाहरू सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। अनि आज चाहिँ बिहानको खानाको भिडियो लिएर आएको छु तपाईँहरूको बिचमा। यति राम्रोसँग नदेखिँदो रहेछ, यहाँ छ यो हरियो हरियो चाहिँ सिस्नु लगाएको मैले है। यो करेला र भिन्डी, यो आलु र भिन्डी। ल खाना थालेको है। अब करेला, तातो तातो छ। ल्वाङ पनि रहेछ। यहाँ 2-3 पिस मासु पनि छ। गर्मी छ एकदमै। यहाँ मेरो अचार छ है, बेलुकाको अचार, आलुको अचार। अलि बनाएको जस्तो लाग्यो। आलु र भिन्डी, चिप्ली भिन्डी, सिस्नु पनि चिप्लो, सब्जी पनि चिप्लो। यो चाहिँ करेलासँग भुटेको भिन्डी। आलु आलु चाहिँ ठुल्ठुलो होइन, यस्तो मसिनो आलु हो, मिठो हुन्छ नि त है। गर्मीले पसिना निस्क्यो हो पाखुरामा पनि। त्यसै मसिनो आलु मिठो हुन्छ।
करेला र भिन्डी, आलु र भिन्डी।
अब चाहिँ गाउँमा गएको कि लुगा भिजेर सबै ड्यास्स भयो। यो पनि कहाँ सफा रहेछ र? लुगा त यो पनि
तातो। यहाँनिर छ है मेरो सब्जी, आलु र भिन्डीको।
पानीले साह्रो बनायो, पानी साह्रो पोल्दा र काट्दा हत्तु हत्तु हत्तु।
एउटाले काठ कुट
कोमा चाहिँ खाना खाइसकेर उठेको, बाबा
कुट्नु काट्नु
आगो फुक
चाहिँ माथि
पकाउनु
पानी बचा दाउरा लगा, एउटाले के साथी बाबा
सुँगुर चोरदेखि भर्खर आउनुभएको।
साह्रो दिनु फेरि छवटालाई
दे.
छवटालाई साह्रो दिनु छोरा आइतिर आएर साह्रो नि पकाएँ, त्यही मैले पकाएको थिएँ। दुई खाम खोला सिँगै काटेर पकाउनुपर्छ नि,
अब त्यति लागिदिएको नि त जयाहरूले मजाउनुको लागि।
साह्रो छ त।
अँध्यार पानी मागेको मजाले छ नि, राम्रो छ। तर त यो बच्चा जिम्मा नलिनु त। अब त्यसो गरेर चाहिँ कहिले हुन्छ? के को अँधिया?
बाबाले पकाउँछ कि भनेर बाबाले पनि पकाएन। अस्ति यतै दिने भनेको थियो, अस्ति मिलाउनु
सकिन लाग्यो मेरो त, तर देखाउन चाहिँ अलि मिलेन कि यति छ।
मिलाउनु पर्ने बोल्दै
यसो गरी खानु पर्यो लास्टमा चाहिँ।
भरे चढाइ हिँड्नुपछि त्यसैले अँध्यार सुँगुर पाल्छ।
कोमा बिस्तारै ल, बिस्तारै बोल्नु।
घरमै त बस्दैन त्यो ठुलो मान्छे, आमै त त्यस्तो गरेपछि। छोरीहरू त के, छोरीहरू त बैसो आयो, आमा त आमा हो नि, बोच्नुपर्छ त्यो देउरानी पनि।
यति छ। ब्याकग्राउन्डमा कोमा बोलिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ होला, मैले बिस्तारै बोल्नु भनेको।
लाइन त छैन त, त्यो बिजन कहिले गइरहेको? लाइन खतम भयो, छैन। पानी त फेरि आउँछ यस्तो छ।
ल, मैले खाना खाइसकेँ। धेरै धन्यवाद छ हेरेर सहायता गर्नुभएको लागि। फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.